के तपाईले कहिले सानो हिँड्न नसक्ने नानी बाबुहरूले पोछा लगाएको सुन्नु भएको छ? साथीहरू, तपाईले सोच्नु भएको छ कि बादलको बीचमा रेस्टुरेन्ट होला भनेर। साथीहरू, आज म तपाईलाई युएसए को एउटा रमाइलो कानुनको बारेमा बताउन जाँदैछु। यस्तो फ्याक्ट जान्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला, किनकि तपाईले यस्तै फ्याक्ट हेरेर आनन्द र ज्ञान पाउनुहुन्छ। Fact number 6। साथीहरू, एकपटक सोच्नुहोस् त, कहिले तपाईको अगाडि डर लाग्दो केही आयो भने तपाई झसङ्ग त हुन सक्नुहुन्छ, तर यस्तै मिनेसोटा लेकमा भएको थियो। साथीहरू, पानीभित्र केही खोज्न अथवा रमाइलो दुनियाँको बारेमा खोज्न जाँदा यस्तै भयो। मिनेसोटा लेकमा डाइभिङ गर्नेलाई पानीको भित्र यस्तै डर लाग्दो स्ट्याचु भेटियो। वर्ष 2013 मा यो डङ क्यालिन र कार्टस लहर दुईजनाले फ्राइडे the 13 फिल्मको जेसन भोरिसको स्ट्याचु बनाएर समुद्रमा राखिदिएको थिए। जब डाइभर्सले 120 फिट तल जाँदा यो देखे तब तिनी सबै डराए अनि जब तिनी त्यो स्ट्याचुको नजिक गए थाहा भयो कि यो साँच्चैको होइन भनेर। अनि तिनीहरूले सोचे कि यति तल यो स्ट्याचु कहाँबाट आयो भनेर। अनि तब यस्तो भयो कि जसले यो स्ट्याचु पानीमा राखेको थियो तिनीले सोचे कि मानिसहरूले यसको हुने नहुने कुरा बनाउँछन्, त्यही भएर तिनीहरूले बताइदिए कि यो हामीहरूले राखेको भनेर। Fact number 5। साथीहरू, आज म तपाईलाई एउटा यस्तै रमाइलो कुरा बताउन जाँदैछु। के तपाईले कहिले सानो हिँड्न नसक्ने नानी बाबुहरूले पोछा लगाएको सुन्नु भएको छ? साथीहरू, तपाईले ठिक सुन्नुभयो, पोछा लगाएको। तपाईलाई थाहा होला, साना साना नानी बाबुहरू हिँड्न नसक्दा आफ्नो पेट र हात खुट्टाले सुतेर यताउति गर्छन्। त्यही कन्सेप्टलाई ध्यानमा राखेर नानी बाबुहरूको लागि त्यस्तै लुगा नि आएको छ, जो कि नानी बाबुहरूलाई लगाएर छोडिदिएपछि जहाँ जहाँ जान्छन् त्यहाँ पोछा लगाउँदै जान्छन्। यस्तो लुगा निकाल्नेको कारण नानी बाबुहरू खेल्न नि भयो अनि घर नि सफा भयो। छ नि अचम्मको लुगा। साथीहरू, के तपाईलाई यो लुगाको बारेमा थाहा थियो? हामीलाई कमेन्टमा लेखेर अवश्य भन्नुहोला। Fact number 4। साथीहरू, तपाईले सोच्नु भएको छ कि बादलको बीचमा रेस्टुरेन्ट होला भनेर, त सुन्नुहोस् साथीहरू, एउटा यस्तै रेस्टुरेन्ट पनि छ जो बादलको बीच अथवा माथि छ, जहाँ गएर तपाईलाई यस्तो लाग्छ कि बादलमाथि उडिरहेको रेस्टुरेन्टमा हुनुहुन्छ। साथीहरू, यो ठाउँ जापानमा छ अनि यो माउन्टेन अफ हिडाका अनि टोकाचीको पहाडमा छ। अनि यो खोला भन्दा यो होटलको उचाइ लगभग 1088 मिटर माथि छ। अनि यहाँको आनन्दलाई अझै बढाउनको लागि यहाँ क्लाउड वाकिङ नि बनाएको छ, जहाँ जाँदा तपाईलाई यस्तो लाग्छ कि तपाई बादलमा हिँडिरहनु भएको छ भनेर। साथीहरू, छ नि अचम्मको रेस्टुरेन्ट। Fact number 3। साथीहरू, हामीले तपाईलाई रमाइलो कानुनको बारेमा त बताइरहेका छौँ। साथीहरू, आज नि तपाईहरूको लागि फेरि यस्तै रमाइलो कानुनको बारेमा बताउनेछौँ। साथीहरू, आज म तपाईलाई युएसए को एउटा रमाइलो कानुनको बारेमा बताउन जाँदैछु। साल 2017 मा युएसए को क्यालिफोर्निया र सानो सानो स्टेटमा यस्तो कानुन निस्किएको थियो जो सुनेर त्यहाँको जनता अचम्ममा परेको थिए। साथीहरू, त्यहाँको कानुन यस्तो थियो कि युएसए मा कार धोएपछि तपाईले अन्डरवेयरले त्यो कारलाई पुछ्न पाउनुहुन्न, विशेष गरी सार्वजनिक गाडीहरूलाई। अथवा तपाईले आफ्नो निजी गाडीलाई अन्डरवेयरले पुछ्नु भयो भने त्यो पनि नयाँ अथवा युज नगरेको हुनुपर्छ। अनि तपाईले पुरानो अन्डरवेयर अथवा युज गरेको अन्डरवेयरले कार पुछ्नु भयो भने पुछेको अवस्थामा तपाईलाई पुलिसले छोप्यो भने तपाईलाई जुर्माना भर्नुपर्छ। छ नि अचम्मको कानुन। Fact number 2। साथीहरू, के तपाईले सोच्नु भएको छ कि कोही मानिसले सोचेर मात्र जो आफ्नो शरीरको टेम्परेचर बढाउन सक्छ भनेर? सोच्ने हो भने त त्यो हलिउड फिल्ममा भएको जादु जस्तो लाग्छ। तर साथीहरू, यस्तो मानिस पनि छ यो धरतीमा जसले सोचेर मात्र आफ्नो शरीरको टेम्परेचर बढाउन सक्छ। एउटा साउथ अमेरिकाको स्विमर जसको नाम लुइस, तिनीले चिसो पानीमा जानभन्दा अघि आफ्नो शरीरको टेम्परेचर बढाउन सक्छन्। कहिले सोच्नु भएको छ कि यस्तो कसरी हुन सक्छ भनेर? डाक्टरको भनाइ छ कि तिनीले यस्तो गर्नेको कारण यो हो कि तिनी धेरै समयदेखि चिसो पानीमा स्विमिङ गरिरहेको छन्, जसले गर्दा तिनीले आफ्नो दिमागलाई ट्रेन गरेको छन् कि पानीमा जानुभन्दा अघि तिनीको शरीरको तापमान आफै बढ्छ। Fact number 1।
साथीहरू, के तपाईले हाम्रो देशमा यो सुन्नु भएको छ कि कसै मन्त्रीको छोरा आर्मीमा भर्ती भएर आफ्नो देशको लागि ज्यान दिएको छ भनेर? सायद तपाईले सुन्नु भएको छैन होला, तर म आज तपाईलाई बताउन जाँदैछु कि एउटा यस्तो देश युएसए साल 1918, त्यति बेला त्यहाँका राष्ट्रपति थिए थियोडोर रुजवेल्ट। उनका सबैभन्दा साना छोरा क्विन्टिन रुजवेल्ट, जो कि एयरफोर्समा थिए अनि त्यति बेला युद्ध चलिरहेको थियो अनि त्यति बेला फ्रान्सको विपक्षमा युद्धमा मरेका थिए। सोच्ने हो भने हाम्रो देशको कुनै नेताको छोराले यस्तो काम गरेको छैन। साथीहरू, आजको लागि यति नै। म तपाईहरूको लागि यस्तै रमाइलो फ्याक्ट लिएर आउनेछु। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो सुझाव जरुर दिनुहोला।